मलाई कि अस्ति को कसको बुढा दसैँमा आउनुहुन्छ हौ विदेशबाट भनेर भिडियो बनाएँ, कमेन्टमा ओहिरोको पहिरो गर्नुभएछ कमेन्टमा भनेर इनबक्समा, दिदी तपाईँले चाहिँ के के मगाउनु भयो हामीलाई पनि भन्नु न, हामी पनि त्यही त्यही मगाउँछौँ बुढालाई स्क्रिनसट मारेर भनेर भन्नुभयो। मैले के के मगाएँ भनौँ। फर्स्ट अफ अल काजु, you know काजु, क्यासिनट, नट बल्ट होइन नि यता क्यासिनट त्यो, अनि हाडे बदाम अलमोन्ड, you know almond हो त्यो अलमोन्ड, त्यो यत्रा यत्रा के त्यो फर्सीका बिहा जस्ता त्यो यत्रो बदाम, कच्चा बदाम हो त्यो। अनि कफी कतार साउदीबाट मलेसियाबाट ल्याउने, दुबईबाट मलाई सोध्नु न, दाजुभाइ दुबई, बुढा कतार, साथीभाइका उता बुढाहरू साउदी मलेसिया हाम्रो हुनुहुन्छ नि त होइन, जति पनि यति चाहिँ बाक्लै सुनिने गाउँघरमा हाम्रो दाजुभाइहरू जानुभएको चाहिँ ल्याउने भनेको मलाई सब सस्तै थाहा छ। काजु बदाम किसमिस हाडे ओखर खजुर कफी टी ब्याग स्याम्पू हेर्नु है, अनि चक्लेट, गाई चक्लेट एकदमै धेरै चाहिँ फेरि गाई चक्लेट, you know गाई चक्लेट, त्यो दुधवाला मिल्क चक्लेट, बुझ्नुभयो? अनि अरू थिङ्किङ गर्छु ल म के के रह। अनि पहिला पहिला हाम्रो दाजुभाइले ल्याउने पनि त्यति नै थियो, अहिले आएर यति बेर आएर पनि बिहे अगाडि क्या 15 वर्ष अगाडि पनि त्यही नै थियो, अहिले पनि त्यही नै छ। मोबाइल आकल झुकल अवस्था हेरेर के कस्तो छ, छ छैन, कसको छ छैन, त्यो अचेल कम्ती छ। पहिला जस्तो त ब्ल्याङ्केट टिभी बोकेर आउने जमाना गयो है, गयो गयो गयो। त्यो त मेरो बुढोले कहिले बोक्नु नि भएन, दाजुभाइले चाहिँ ल्याउनु भएको थियो पहिला उहिले जमानामा। अनि अरू ल्याउने भनेको के हो, अरू त महँगो छ हौ, उता त महँगो, म त हेरेर आएको नि त राम्रो राम्रो त ब्याग जुत्ता लुगा त के साह्रो महँगो हौ। त्यो अलि यसो बुढीलाई उत्पात माया गरेर ल्याइदिनुहुन्छ, हामी जस्तो यसो हेलो आइ ल ल ल ल, म त यहाँको हिसाब गर्छु नि त, धेर भयो भने त लु हुँदैन, माइनस छ जति छ, नल्याउनु पर्दैन पर्दैन भन्छ। अझ म त के भन्छु थाहा छ, विदेशमा पाउने चक्लेट भाटभटेनीमा पाइहाल्छ, त्यो बोकेर आउनु प्लेन भाडा भन्दा त बरु त्यो पैसाले त त्यहाँ चक्लेट किन्नु भने 15 किलो आउँछ बुढा भनेर कान भरिराखेको छु, टेर्नुहुन्न। कतार भनेको कतार हो, यहाँबाट बोकेर ल्याएको बास्ना कतारकै आउँछ भन्ने खालको थिङ्किङ गरेर बस्नुभएको छ। मैले भने एयरपोर्टमा घिसार्न मलाई कम साह्रो पऱ्यो अस्ति आउँदा, आमामामामामा कति लामो उहाँ होइन, दुईवटा ज्यालो के भएको लुगा, आमामा लुगाले त कति छाडेछ त हौ, शीतल छ नि त, म त फ्याल्नै मन लाग्दैन हौ, 250को हो कि, तर 4 वर्ष भइसक्यो अब यहाँ र यहाँ चाहिँ आज म उडेर। अनि यहाँ सुन्नु है, त्यो कतारमा नि त्यो एयरपोर्टमा त्यो चक्लेटको भारी बोकेर म यति कुदेकी छु, यो त पिसुल्टेर नि यहाँ आउँदा त यहाँ त्यहाँ काठमाडौँ दिदीकोमा आइपुग्दा नि यहाँभित्रको फित्ताले अनि बाहिरको फित्ताले, यो नै भित्रको फित्ता सानो कपडा, बाहिरको ब्याग, त्यो ब्यागको कपडा त यहाँ त पुरै पिल्सुल्टेको थियो नि, डढुवा घाउ जस्तै भएको थियो। त्यस्तो गरेर ल्याउने हो, दुःख गरेर, त्यो सेम्पूको टोङ्रा बोक्ने हो, सबै भाटभटेनीमा पाउँछ, केही ल्याउनु पर्दैन मैले दाजुभाइहरूलाई पनि भनेको। मैले त बुढालाई भनिदिइसकेको छु, दसैँमा आउनु हुँदैछ नि त होइन, सेप्टेम्बरमै सेप्टेम्बर कुन हो त्यस्तै फुलपातीको 2-4 दिन अगाडि। अनि मैले भने केही लिएर आउनु पर्दैन, सेम्पू यहीँ पाइहाल्छ त्यही पैसामा। मैले त उहाँ सबै आँखाले हेरेर त्यो प्राइस ट्याग टाँसेको हेरेर आएको छु क्या, त्यहाँको पैसाले त यहाँ संसार आउँछ एक सफारी, अनि त्यहाँबाट बोकेर आउनुपर्छ, हात हल्लाउँदै आउने हो एउटा मोबाइल र ब्याग बोकेर, ह्यान्ड ब्याग बोकेर, कुनै भारी बोक्नु पर्दैन। दाजुभाइहरूलाई दिदीबहिनी हो, यति दुःख हुन्छ नि त्यो एयरपोर्टमा, यहाँको जस्तो होइन त, नेपालको जस्तो त हो नि त। म गएर ठुलो कुरा गरेको होइन कि, तर म गएपछि थाहा हुन्छ नि त होइन। त्यो एयरपोर्टमा यति हिँड्नु पर्दो रहेछ, राम्रो राम्रो झोला बोकेर, अनि ह्यान्ड क्यारी भन्छन्, अनि यति यति दिँदैनन् कतार एयरवेजमा ल्याउन 30 किलो, कति खानु, कति आफ्ना लुगा ल्याउने, कति बुढीका ल्याउने, कति ससुरालीका ल्याउने, कति साथीभाइका, कोही आमा बाउका सासु ससुराका बोक्दा त बुढो बुढो थच्याक्कै उहीँ एयरपोर्टमै थच्याक्कै हुनुहुन्छ। हेर्नु है, याद गर्नु है, मेरो पो मोटो हुनुहुन्छ, घाटो हुनुहुन्छ, it's okay. पातला पातला हुने भाइ दाजुभाइहरू त उहीँ लड्नुहुन्छ, त्यस्तो हुन्छ, हैरान पो छ त। काठमाडौँ उत्रिने, ल्यान्डिङ गर्ने जति छन् हाम्रो नेपाली बजार, त्यहाँ जाने, किन्ने, एक दुईवटा सेम्पू किन्ने, सस्तो पनि, पैसा पनि बच्यो, भारी पनि भएन, छिटो पनि आइयो, गलिएन, कति थोक पो छ त। दुनियाँ विदेशबाट भनेर बोकाउने चाहिँ होइन, कुरो बुझ्नुभयो? अनि म त्यही भन्न आएको, म अरू त्यस्तै उस्तै हो। मोबाइल चाहिँ ठिकै छ, सस्तो सस्तो, अब यहाँको भन्दा सस्तै हुन्छ होइन, त्यो ल्याउनु भने ठिकै छ, सस्तो त के भन्नु, पैसा त थोरै पर्दैन। अनि त्यही भन्छु, मगाउने काम नगर्नु है, मगाउने काम। अनि अर्को कुरा के भने काजु, यो काजुको चाहिँ धेरै प्रश्न मलाई त्यहाँ तेर्स्याउनु भएको रहेछ। त्यो काजुले काजु त बिहे गरेर 15 दिनमा छोडेर जानुभयो, अनि 18 महिना पछाडि आउँदा काजु बोकेर आउनुभएछ। काजु के के हो के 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 किन यो काजु मलाई त मिठो लाग्दैन, बुढो किन वर्षेनी पछि काजु बोकेर आउनुहुन्छ भने you know काजु तपाईँले त्यही सोचेर भन्नु के के सोच्नुहुन्छ उटपट्याङ, किनभने म त 40 किलोको थिएँ नि त बिहे गर्दा, म कमजोरी थिएँ क्या, त्यही भएर काजु बोकेर आउनुभएको रहेछ। तर मलाई मिठो लाग्दैन। कमिलालाई चाहिँ ठिक्क हुन्छ, कमिलालाई काजु चाहिँ हो। अहिले पनि मैले काजु त मगाएकै छु, उतिखेर नबुझेर मगाएँ, अहिले बुझेर मगाएकै छु। थिङ्के गर्दै हुन्छ। त्यति भन्न आएको। हाम्रो साउदी कतार मलेसियामा हो काजु बोकेर आउनु भन्नुपर्छ। दाजुभाइहरू यति बाठा छन्, काजु त सब थोक बिर्सिन्छन्, काजु बिर्सिँदैनन्। हेर्नु है, बुढीले स्क्रिनसट पठाएर गरेर पठाएको सामान बिग्रिन्छन्, तर काजु बिर्सिँदैनन्। हो कि होइन दाजुभाइ? हो कमेन्ट मलाई थाहा छैन साउदी कतारको हिलिली। ल अहिले यति भन्न आएको। ल गएँ।